यो अलि दर्शनमा विचारमा रुचि राख्ने सबैको निम्ति यो एक प्रकारको विश्वकोश जस्तो, एन्साइक्लोपिडिया जस्तो छ। यसका विषयवस्तु कन्टेन्ट मात्रै तपाईँले हेर्नुभयो भने यो करिब 388 भन्ने झन्डै झन्डै 400 जति पेजको पुस्तकमा उहाँले विचार र दर्शनका सुरुदेखिका, प्राचीन कालदेखिका, मध्यकाल हुँदै अहिलेसम्मका संसारमा जे जति दर्शनहरू छन् तिनीहरूको संक्षिप्त परिचय उहाँले चाहिँ राख्नुभएको छ। विषय परिचयमा सामान्यता छ, त्यसपछि भौतिकवाद, चिन्तनको यान्त्रिक ढाँचा भन्ने उहाँहरूको दोस्रो खण्ड छ। तेस्रोमा उहाँले आधुनिक विज्ञान भनेर आधुनिक विज्ञानलाई पनि उहाँले भौतिकशास्त्र, जीवशास्त्र, मनोविज्ञान, समाजशास्त्र, अर्थशास्त्र, राजनीति भनेर आधुनिक विज्ञानलाई राख्नुभएको छ। र एउटा अर्को नयाँ शब्द उहाँले प्रयोग गर्नुभएको छ, मलाई चाहिँ अलि नयाँ नै लाग्यो, तपस्वी विज्ञान भनेर। जुन पुरानो चिन्तकहरूले, खास गरी पूर्वेली चिन्तकहरूले जुन विचारहरू अगाडि सारेका थिए त्यसलाई उहाँले चाहिँ तपस्वी विज्ञान भनेर त्यसलाई पनि भौतिकशास्त्र, जीवशास्त्र, मनोविज्ञान, समाजशास्त्र, राजनीतिशास्त्र भनेर लामै व्याख्या त्यहाँ गर्नुभएको छ। र त्यसै पाँचौँ खण्डमा गएर उहाँले अब जुन अहिले दर्शनको सङ्कट छ, जो अहिले युगले सङ्केत गर्नुभयो, विचारकै सङ्कट हो आखिर अन्तर्यमा गएर हेर्दा कुनै पनि समस्याको, बाहिर देखिने समस्याको त्यसको समाधान भनेर जैविक दर्शनका कुरा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। र जैविक दर्शनका चाहिँ के के गुणहरू हुन्छन् भन्ने कुरा यहाँले चाहिँ राखेर यसलाई चाहिँ त्यसैका केही शाखा यथार्थ विकल्प भनेर अन्त्यमा टुङ्ग्याउनु भएको छ। र सन्दर्भ सामग्री पनि अलि अध्ययन गर्न चाहने सबैलाई विभिन्न वैज्ञानिकहरू, दार्शनिकहरूले के के भनेका थिए, के के पढेर उहाँले विचार पाउनु भएको हो भन्ने कुरा पनि विस्तारसँग राख्नुभएको छ। अब यसलाई मैले सरर पढेपछि मलाई लागेको कुरातिर अब म जान चाहन्छु। उहाँले समग्र किताबको विषय त मैले भने, यो पढ्न लायकै छ। सबै साथीहरू यसलाई तपाईँहरूलाई मन परे पनि मन नपरे पनि, ठिक बेठिक जेसुकै लागे पनि ज्ञानवर्धन चाहिँ गर्छ। मानव जातिले जति बेलादेखि आफैले आफूलाई चिन्यो, म को हुँ, यो संसार के हो, म किन जन्मेको, के गर्ने हुँ भन्ने जस्ता प्रश्नहरू नै दर्शनका जुन प्रश्नहरू हुन् त्यति बेलादेखि नै हामीले पूर्व र पश्चिम भन्छौँ, त्यो पूर्व पश्चिम होइन। म चाहिँ त्यो शब्द प्रयोग गर्न चाहन्न, किनकि इतिहासले भन्छ अहिले पछिल्लो त विज्ञानले नै पुष्टि गरेको हुन त विज्ञानलाई पनि उहाँले ठिक छैन पनि भन्नुभएको छ, यो जसलाई आधुनिक विज्ञान हो। म चाहिँ त्यसमा विश्वास गर्छु, किन प्रयोग गरेर पुष्टि भएको कुरालाई नै मान्ने हो, नत्र भन्नको मात्रै भन्ने हो भने त मान्छे जे पनि भनिदिन सक्छ है। त्यसैले म चाहिँ प्रयोग गरेर व्यवहारमा पुष्टि भएको, सापेक्ष पुष्टि भएको, अझ चाहन बाँकी रहेका त्यो पद्धति र त्यस प्रकारलाई मान। त्यसरी हेर्दाखेरि चाहिँ हामी मानव जाति जुन छौँ, हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट फैलिएको होमोसेपियन्स भनेको इन्टेलिजेन्ट म्यान, होमोसेपियन्स भनेको चाहिँ जान्ने मान्छे भनेको, होमो भनेको जान्ने, सेपियन्स भनेको मान्छे। त्यसैले जान्ने भएर चाहिँ मान्छे बुझ्ने भएपछि, आफूलाई चिन्ने भएपछि त्यसपछि चाहिँ त्यहाँको समस्या पनि भयो, अरूसित चाहिँ कहाँ छ अन्त के छ भन्दै पनि ऊ हिँड्यो। यसरी घुम्दै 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 आएका मान्छे हुन्। र तीमध्ये अरू पनि मान्छेहरू थियो, नेन्डरथल आदि आदि भन्ने, हाइडलबर्ग म्यान आदि आदि भन्ने पनि थिए, पेकिङ म्यान भन्नेहरू पनि थिए। तर ती चाहिँ आजभन्दा करिब 20-25 हजार वर्ष पहिले लोप भए र यही प्रजाति मात्रै बाँकी रह्यो भनेर यो जिनको मापन गर्ने जुन ह्युमन जेनोम प्रोजेक्ट भन्ने दुई दशक अगाडि सन् 2000 मा चाहिँ यसको फाइनल रिपोर्ट प्रकाशित भएको थियो। त्यसले पुष्टि गरेर सबैले मान्छन्। अब त्यसलाई नै मान्दैन भन्नेलाई त के लाएर अनि धुरो मेहनत गरेर सबै उपकरणहरू प्रयोग गरेर उसले गरेका छैन। अहिले तपाईँ हामीहरूको पनि जिन, मेरो जिनै नापेर कहीँ $10 कति तिर्दिने हो भने एक दिनभित्र चाहिँ उसले चाहिँ मेरो जिनमा चाहिँ कति अफ्रिकी चाहिँ पछि त मिश्रित हुँदै गयो पुस्तौँ पुस्तामा, अफ्रिकी कति छ, युरोपियन कति छ, चाइनिज कति छ, यहाँ नेपाली कति छ भन्ने कुरो देखाउँछ। तपाईँ हामी सबैको थाहा। यसरी हेर्दा हामी, मैले भन्ने पूर्व र पश्चिम होइन, हामी सबै एउटै विश्वका एउटै पृथ्वीका चाहिँ मान्छे हौँ। र हामी मात्रै 4 अर्ब वर्ष पहिले करिब यो जीवहरूको उत्पत्ति भएको मानिन्छ यो पृथ्वीको।
त्यसैको उद्विकास इभोल्युसनकै क्रममा यहाँसम्म आइपुग्ने प्राणीहरूमध्ये संसारलाई बुझ्ने, चिन्ने र कम्युनिकेट गर्ने भाषा आविष्कार गरेर यसरी बोल्न सक्ने, कुरा सुनाउने र तपाईँ कुरा सुन्ने र अझ नयाँ कुरा सिर्जना गर्ने हैसियत राख्ने प्राणी मान्छे मात्रै हो। त्यसो भएको हुनाले हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ अमेरिका गए नि, युरोप गए पनि, चिन गए पनि, भारत आए नि, नेपाल आए पनि मूल हाम्रो जरो हाँगो एउटै भएको हुनाले त्यसैले हामीले त्यो कालखण्डमा उता ग्रिसमा हुने मान्छेले पनि करिब करिब त्यसै सोचिया छ। आजभन्दा करिब 2500 वर्ष अगाडिका कुराहरू चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने ग्रिसका चाहिँ सुक्रात भन्ने वैज्ञानिकहरू, यता चाहिँ जोरोस्टर भन्ने यता इरानका चाहिँ चिन्तकहरू र भारतका चाहिँ बुद्ध लगायतका मानिसहरू र चिनका चाहिँ लाओत्से, कन्फ्युसियस लगायतका मान्छेहरूले भनेका मोटामोटी कुरा उस्तै उस्तै छन्, थोरै जोडकोणमा फरक हो, मोटामोटी त्यही छ। अनुमानको भरमा उनीहरूले त्यही भनेका छन्। र पछि आएर त्यसो करिब 2000 वर्षसम्म त्यही रहेर यो जुन करिब आजभन्दा 500 वर्ष पहिले युरोपमा फेरि एउटा नयाँ ढङ्गले चाहिँ त्यहाँ सोच्ने तरिका पैदा भयो। वैज्ञानिक जसलाई भनिन्छ परीक्षणै गरेर हेर्ने, खास गरी यो न्युटनका भन्दा अलिकति अगाडिका 100-150 वर्ष बिचका जुन वैज्ञानिकहरूले यो पृथ्वी के हो त भन्ने कुरो सोध्दै जाने क्रममा चाहिँ यसलाई जुन अलि वैज्ञानिक ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ प्रमाणित गरेर पनि देखाउन सक्ने, यन्त्रको चाहिँ विकास गरेर यन्त्रबाट दूरबिनबाट परसम्म पनि हेर्न सक्ने जुन आविष्कार गरे, त्यसपछि यताको 500 वर्षको युगलाई हामीले वैज्ञानिक युग अथवा आधुनिक युग भन्ने चाहिँ गर्छौँ। र हो अहिले प्रश्न कहाँ उठेको छ भने यो 500 वर्षपछि अब 21औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ अब विश्वको ज्ञान पनि हामी एउटा समग्र ढङ्गले हेर्न पनि हामी विश्व ब्रह्माण्डलाई पनि हेर्न सक्ने भयौँ, सूक्ष्म ढङ्गले यसको वस्तुलाई पनि हेर्न सक्ने भयौँ र हाम्रै आफ्नै चेतना जगत, हाम्रो जुन मस्तिष्क छ जसलाई हामीले चाहिँ मन, माइन्ड र ब्रेन पनि भन्ने गर्छौँ, यसलाई समेत अध्ययन गर्न जुन हामीले सिक्यौँ त्यो सबैको आधारमा हेर्दा विश्व ब्रह्माण्डलाई त असाध्यै एकीकृत ढङ्गले बुझ्नु पर्ने छ। अहिले अंश अंश ढङ्गले चाहिँ जो हेरिएछ, त्यसैले यो त अलि एकीकृत ढङ्गको छ। र फेरि प्राणी जगतमै हामी इभोल्युसन भएर यहाँ आइपुगे पनि अरू प्राणीहरूका पनि हाम्रै जस्तै चाहिँ उनीहरूका पनि आवश्यकताहरू हुन्छन्, तिनीहरूलाई समेत मानेर अहिले चाहिँ हामी सबैलाई सबै प्राणीहरूको अधिकारको निम्ति भनेर एउटा जैविक अधिकार भन्ने मानवाधिकार मान्छे त हामी भन्थ्यौँ, अहिले चाहिँ होइन, अब हामी सबै एकै हौँ र हामी रूप रङ्ग र हाम्रा चाहना अभिव्यक्ति फरक फरक भए पनि हामी सबैको यसैका उत्पत्ति भएको हुनाले यो विश्व, यो ब्रह्माण्ड हामी सबैको साझा हो, यसैले केन्द्रमा राखेर हामी एकीकृत भएर जानुपर्छ भन्ने ढङ्गको जुन नयाँ सोच चाहिँ आउँदैछ, त्यसैलाई उहाँले अहिले संशोधित गरेर जैविक विचार भनेर यहाँ भन्नु चाहिँ खोज्नु भएको छ। हो, जैविक विचारका अरू अन्य कुराहरू पनि दर्शनका धेरै हाँगाहरू पनि पहिलेदेखि पनि प्लेटोको पालादेखि पनि उनले यस्ता कुराहरू गरेका थिए, अंश अंशमा थिए, तर अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानमा टेकेर यतापट्टि यी कुराहरू चाहिँ उठ्दैछ। त्यसो भएको हुनाले त्यो हदसम्म त ठिकै छ, अब नयाँ ढङ्गले जानु पर्यो भन्ने प्रश्न संसारभरि उठ्या छ। तर यहाँनिर केही चाहिँ मैले अलिकति म राख्नु खोजेको के छ भने म समयको सीमितताले गर्दा उहाँले यो उद्विकासको प्रक्रिया, दर्शन, ज्ञान विज्ञान, समाज विकासलाई संश्लेषण गर्ने क्रममा उहाँले अलिकति यो युगको चाहिँ प्राचीन युगको विज्ञानलाई तपस्वी विज्ञान, पछिल्लो विज्ञानलाई यो आधुनिक विज्ञान र अबलाई जैविक विज्ञान भनेर तीन उसमा उहाँले भन्नु खोज्नु भएको छ। र अलिकति विचारणीय र अलिक गडबड हुनु खोज्छ कहाँ देखिरहेको छु भने उहाँले चाहिँ यो जुन वैज्ञानिकहरूले नै भनेको हो पेन्डुलम थ्योरी भन्ने छ, यो चाहिँ सिधा सिधै रेखामा पनि यो जाँदैन, अलि वक्र रेखा हुँदै वर्तुलाकार रेखा हुँदै अगाडि बढ्छ, तरङ्गको रूपमा अगाडि बढ्छ भन्ने कुरा त छन्, एउटा विज्ञानले पनि भनेको छ। तर फेरि पनि समग्रमा चाहिँ त्यो तलबाट माथि अलि पछाडि परेको अवस्थाबाट अलि उन्नत अवस्था, साँगुरोबाट अलि फराकिलो जान्छ भन्ने जुन खाल आम खालको बुझाइ हो, त्यस विपरीत केहीले चाहिँ होइन यो पेन्डुलम जस्तै चाहिँ हल्लाउँदै अघि पछि अघि पछि हुँदै जान्छ भन्ने जुन केही सिद्धान्त छ, त्यसलाई चाहिँ अलिक बढी उहाँले आधारित मानेर पहिले अहिलेको जुन वैज्ञानिक युगले जुन अहिलेको समस्या चाहिँ ल्याएको छ, यो वैज्ञानिक युगले नै विचारले नै ल्याएको समस्या हो।
त्यसो भए योभन्दा त अझ राम्रो त पुरानो युगमा जुन प्राचीन युगलाई तपस्वी दर्शन उहाँले भन्नुभएको छ, त्यसका कतिपय कुरा पो बढी उपयोगी छन् त, अब यो समस्याको जरो त यसको हो भनेर अझ पछाडि फर्कौँ भने जस्तो अलिक गन्ध चाहिँ आउँछ। उहाँको आशय त्यो होइन, धेरै ठाउँ होइन भन्नु त खोज्नु भएको छ, तर मैले समग्र हेर्दा ह्वास्स चाहिँ आउँछ कहाँनिर भने यो अहिलेका युगका जुन समस्याहरू छन्, वातावरणीय समस्या, यो धनी र गरिबका बिचका समस्या, ठुला देश र साना देशका समस्या र गरी जुन हामी आणविक हतियार जुन निर्माण गरेका छौँ, यत्रो प्रचुरताको बिचमा पनि मान्छेको बिचमा जुन युद्ध र झगडा चाहिँ भइरहेको छ, झन् पछिल्लोचोटि आणविक हतियारको विकास सँगसँगै यो कृत्रिम बौद्धिकता को जुन हामीले आविष्कार गरेका छौँ, यो मान्छेलाई नै खाने, सभ्यतालाई नै बर्बाद गर्ने हो कि भन्ने जुन भइरहेको छ, त्यसले यो मुख्य चाहिँ गडबडी भएको चाहिँ यो वैज्ञानिक क्रान्तिले हो भन्ने कुरालाई अलि बढी उहाँले जोड दिने जुन खोज्नु भएको छ, मेरो विचारमा त्यसो गर्नु सही हुँदैन। त्यसले त्यसकोमा चाहिँ अलिकति उहाँले चाहिँ वैज्ञानिक र चाहिँ चिन्तकहरू त फरक फरक स्कुलका त छन्, बढी चाहिँ उहाँले चाहिँ यो क्वान्टम मेकानिक्सका यो हाइजेनबर्गका कुराहरू र मुख्य रूपमा यो फ्रिजोस काप्रा भन्ने जसले यी फिजिसिस्ट नै भौतिकशास्त्री नै हुन्, तर यिनले ताओ अफ फिजिक्स भनेर पनि लेखेका थिए उनले। हामी विद्यार्थी काल छँदै उहिले पढ्थ्यौँ, बिर्सी पनि सकेका थियौँ। अहिले उहाँले लेखेका मैले फेरि किनेर चाहिँ फेरि मैले पढेँ। त्यो चाहिँ 70-80 दशक निकै चर्चित खालको चाहिँ पुस्तक हो। त्यसबाट अलिक प्रभावित उहाँ भएको र सँगसँगै चाहिँ अहिले ओशो, सद्गुरु जस्ता यता भारतीय चिन्तकहरू जसले चाहिँ पूर्व र पश्चिम को दुइटैको चाहिँ बढी अलिकति अध्ययन गरेर उहाँहरूले पूर्वीय दर्शनलाई बढी स्थापित गरेर जुन प्रयत्न गर्नुभएको छ, त्यसबाट चाहिँ अलि बढी प्रभावित उहाँ भएको। त्यसैले गर्दा अब अहिलेभन्दा हिजो राम्रो थियो अथवा हिजोकैतिर फर्कँदा चाहिँ हल हुन्छ भन्न जुन खोज्नु भएको छ, त्यसो भन्नु चाहिँ सायद अलि उपयुक्त हुन्न कि, त्यसले झन् बेठिकतिर लान्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यहीँनिर चाहिँ अलिकति उहाँले चाहिँ यो तीन तहमा उहाँले अध्ययन र बहस गर्नु खोज्नुभएको त ठिक छ, एउटा स्थूल तहमा, अलि विशाल तहमा, समग्र तहमा, एउटा सूक्ष्म र सानो तहमा र अर्को चाहिँ शून्य तह भनेर चाहिँ जुन अहिले बिग ब्याङ थ्योरीले पनि पुष्टि गरेको छ र हिजोको हिन्दू धर्मशास्त्रमा पनि विश्व ब्रह्माण्ड शून्यदेखिबाट सुरु भएर फेरि शून्यमा अन्त हुन्छ, निरन्तर चक्र चल्छ भन्ने जुन हेरमा हिन्दू र वैदिक चिन्तनहरूमा पनि थियो, त्यसलाई लिएर शून्य भनेर हेरी चाहिँ स्थूल, सूक्ष्म र शून्य भन्ने तिनवटा आयामबाट चाहिँ चिजहरूलाई चाहिँ हेर्ने भन्ने कुरा उहाँले जुन भन्नु चाहिँ खोज्नु भएको छ, तीमध्येमा पनि सूक्ष्म र स्थूल चाहिँ यो अलि मायावी हो, यो चाहिँ हाम्रो चाहिँ चेतनाले देखाए मात्रै हो, वास्तविक होइन, वास्तविक चाहिँ शून्य हो भन्ने कुरा उहाँले गर्नुभएको छ। र यसमा चाहिँ अलिक बढी चाहिँ ओशो, सद्गुरु लगायतका र यो काप्रा लगायतको भनाइले चाहिँ अलिक प्रभावित परेको जस्तो चाहिँ देखिन्छ, जबकि त्यसको चाहिँ ठुलो धेरै क्रिटिकहरू वैज्ञानिकले गरेका छन्। वास्तवमा ओशो र सद्गुरुहरूका भनाइ चाहिँ आंशिक कुरा हुन्, उहाँको त पुरै साइन्स पनि उहाँहरू त्यसले सिडो साइन्स भनिन्छ वास्तवमा। त्यो अर्ध विज्ञान र चाहिँ त्यो रहस्यवाद मिस्टिसिजमलाई मिसाइदिएर ककटेल जस्तो बनाएर उहाँले जुन अहिले प्रस्तुत गर्नुहुन्छ एकदम आकर्षक ढङ्गले, ठुला बौद्धिक भन्ने पनि थोडा हाम्रा मित्रहरू पनि पछिल्लामा देख्छु, त्यति त्यही हदसम्म बग्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकति विचार गर्नुपर्छ कि नत्र चाहिँ फेरि हामी अगाडि बढ्नुको सट्टा पछाडि फर्किनु हुन्छ कि भन्ने मेरो एउटा बुझाइ उहाँलाई सुझाव यो छ। अर्को उहाँले यो आधुनिक विज्ञान र तपस्वी विज्ञान को जुन तुलना गर्नुभएको छ, यसलाई यसरी चाहिँ तुलना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तपस्वी विज्ञान भनेर त्यसलाई हुन त यो अहिले पछिल्लोचोटि एउटा गजबको किताब निस्किएको थियो, मैले पनि पढेको थिएँ। उनले के भन्छ, यो माथ्यु रिचार्ड र उल्फ सिङ्गरले Beyond the Self Conversation Between Buddhism and Neuroscience भनेर एउटा बुद्धिस्ट मङ्क जो आफै बायोलोजिस्ट हुन् र अर्का चाहिँ न्युरो साइन्टिस्ट हुन्, तिनीहरूले चाहिँ छलफल गरेको कुराहरू जुन त्यहाँनिर भनेका छन् त्यसलाई समेत हेर्दा र अझ मुख्य रूपमा यो म्याक्स बेनेटले भन्ने एकजना यो आइटीका नै उनी एक्सपर्ट हुन्, तिनले हालसालै लेखेको एउटा किताब छ, A Brief History of Intelligence: Why the Evolution of the Brain Holds the Key to the Future of AI भन्ने किताब र तेस्रो चाहिँ युवल नोआ हरारी, जो तपाईँहरू सबैले पढ्नुहुन्छ, उनको पछिल्लो जुन किताब छ a brief history of information networks from the stone age to the AI, यसलाई चाहिँ जोडेर हेर्दाखेरि चाहिँ हामीले यसरी चाहिँ आजको विज्ञानभन्दा पछाडिको विज्ञान चाहिँ बढी चाहिँ उपयोगी थियो भनेर भन्नु चाहिँ सही हुँदैन। खास गरी यो वैज्ञानिकहरूले के पुष्टि गरेर नै भन्छन्, मलाई पनि त्यो लाग्छ के भनेदेखि मान्छे चिम्पान्जी हाम्रो नजिकको चाहिँ हाम्रो चाहिँ पुर्खा भनेको चिम्पान्जी हो, जो चाहिँ जावलाखेल चिडियाखालमा गएर हेर्न सक्नुहुन्छ। त्यो पनि अलिकति बोल्न खोजेको छ, उफ्रिन खोजेको गर्छ, त्यसो गर्दा खोजी, तर कम्युनिकेट राम्रो गर्ने त्यसले सक्दैन। त्यो र हामी छुट्टिएको 60 लाख वर्ष भयो र त्यसको ब्रेन र हाम्रो ब्रेन वैज्ञानिकहरूले चाहिँ मस्तिष्क चाहिँ नापेर करिब उस्तै छ, साइज उस्तै छ, तर त्यो चाहिँ अहिले नै बोल्न सक्दैन, त्यो बाँदर बाँदर अर्धा बाँदर जस्तो बसिरहेको छ। हाम्रो साइज उत्रै छ, अरू प्राणीको त हाम्रोभन्दा सानो छ, तर हाम्रो साइज उत्रै हुँदाखेरि हामी चाहिँ किन यस्तो बाटो चलाक हुँदै यहाँसम्म आयौँ त भन्दा उनीहरूले के भन्छन्, खास गरी यो मैले अरूमा पनि पढेको थिएँ, संस्कृति ढङ्गले चाहिँ म्याक्स बेनेटको यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने चाहिँ उनले चाहिँ यो 5-6वटा फड्का चाहिँ मान्छेले विज्ञानको फड्का चाहिँ हान्यो भन्ने क्रममा चाहिँ प्रारम्भमा एउटा खालको क्षमता वृद्धि भयो, अलि अगाडि बढेपछि अलि अर्को प्राणी भएपछि अलि केही थप चाहिँ हुँदै आयो र मुख्य रूपमा चाहिँ आजभन्दा 1 लाख वर्ष पहिलेसम्म हाम्रो र चिम्पान्जीहरूको चाहिँ क्षमताको बौद्धिकताको चाहिँ खासै अन्तर चाहिँ थिएन र करिब 1 लाखदेखि 70,000 वर्ष पहिले हामीले चाहिँ कम्युनिकेसन भाषाको आविष्कार गऱ्यौँ र हाम्रा अनुभवलाई साटासाट गरेर कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो ब्रेनको साइज, मस्तिष्कको साइज उही हुँदाहुँदै पनि जुन त्यसका न्युरोन र सिनेप्सिस भन्ने त्यसका चाहिँ तरङ्गहरूले त्यो जोडिया हुन्छ, त्यसमा चाहिँ फरक पार्दो रहेछ। हाम्रो बोली व्यवहार र भाषा र अनुभवको साटासाटले हो। त्यसले गर्दाखेरि चाहिँ यता आएपछि चाहिँ हामी वात्तै चाहिँ हामीले विकास गरेर चाहिँ हामी गयौँ भन्ने कुरो चाहिँ वैज्ञानिक ढाँचाले पनि त्यो पुष्टि गर्छ। यता समाज विज्ञानको हिसाबले त हामीले चाहिँ पहिलेदेखि पनि हेर्दै आएको छौँ, डार्विनदेखि लिएर मार्क्सहरूको हुँदै यहाँसम्म आउने क्रममा चाहिँ समाजको पनि जुन उत्पादनको प्रणालीको रूप भयो, पहिले घुमन्ते उन्जेलसम्म बसोबास पनि गर्दैन थिए, अलि हामी अलि पछाडि थियौँ, संस्कृति आदि विकास भएको थिएन। पछि जब हामी चाहिँ स्थायी प्रकारले चाहिँ खेतीपाती गर्न जान्यौँ त्यसपछि बल्ल चाहिँ सभ्यताको विकास भयो भन्दै जुन हामी हेरेर आउँछौँ, यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ यो न्यून अथवा तह प्रारम्भिक अवस्थाबाट विकसित हुँदै नै अगाडि गएका छौँ। सत्यले यही नै पुष्टि चाहिँ गर्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो मोडर्न साइन्स र तपस्वी विज्ञानको बिचको जुन तुलना चाहिँ गर्नुभएको छ र उहाँको चाहिँ उसको तुलो चाहिँ तपस्वी विज्ञानपट्टि जुन अलिकति ढल्किएको छ त्यो चाहिँ सही हुँदैन, त्यो सत्य पनि होइन र सँगसँगै त्यसले ठिक पनि गर्दैन भन्ने मलाई यहाँनिर लाग्छ। अब जहाँ तेस्रो कुरा चाहिँ उहाँले यो जैविक विज्ञान नै दर्शन के हो भनेर जुन भन्नुभएको छ, मैले यहाँ समयको अभावमा उहाँले नै भनेको वाक्य नै भनेपछि सहज होला, म यसो त्यसलाई नै म पढ्छु। उहाँले चाहिँ यो उसमा चाहिँ राख्नुभएको छ 279 पेजमा हो, त्यो 279 पेजमा उहाँले के भन्नुहुन्छ भने जैविक शब्दले, उहाँले जैविक शब्दले जिउँदोपनातर्फ सङ्केत गर्छ। यो संसारमा सबै चिज जिउँदो छन्। प्रकृतिलाई सजीव र निर्जीव पदार्थ र चेतना, मानव र गैरमानव, जीव र वनस्पति, व्यक्ति र समाज वा व्यक्ति र राज्य आदिमा विभाजन गर्नु जरुरी छैन। सबै परिपूरक छन्, सबै बराबर, बराबरै नोट गरे, सबै बराबर महत्त्वका विषय हुन्, सबै आपसमा अन्तर्सम्बन्धित छन्, सबै अवयव प्रकृति नै हुन् र यिनीहरू सबै जिउँदा छन्। यी सबै प्रकृतिको जैविक स्वभावमै चल्दछन्। हामीले सबै अवयवलाई जिउँदो चिजलाई जस्तै व्यवहार गर्नुपर्छ। जैविक दर्शन खास सन्देश यही हो उहाँले यसलाई यसरी चाहिँ भन्नुभएको छ। अब सामान्य अर्थमा त हो, हामीले जुन खालको विकासको बाटो अपनायौँ त्यसले प्रकृतिलाई धेरै हामीले विनाश गऱ्यौँ, त्यसले गर्दा वातावरणीय सन्तुलन बिग्रिएको छ, तापक्रम बढेको छ, त्यसले गर्दा मरुभूमिकरण भएर बढ्ने आदि आदि खतरा छ भन्ने स्वीकार त गरिएछ। तर यसको अर्थ मान्छे, पशु र वनस्पति लगाएर अन्य सामान्य जीवहरू हुँदा हुँदै माटो ढुङ्गाहरू पनि जीव हो भन्ने अर्थमा चाहिँ ती भनेर हामी उसको बराबर अंश त्यसलाई ध्यान दिनुपर्छ त हो, तर बराबर भन्ने जो स्वास्थ्य शब्द परेको छ र उहाँको व्याख्यामा सबैतिर पनि यो चाहिँ भौतिक जगत, सामाजिक जगत, मनोजगत, आर्थिक जगत, राजनीतिक जगतको सबैको चाहिँ बराबरी नै गरेको रिस्ता हुन्छ भन्ने कुरा जुन गर्नुभएको छ त्यहाँ चाहिँ गडबड हुन्छ। हेर्नु, दार्शनिक रूपले किन हुन्छ भने अब भौतिक जगतका कुरालाई त भौतिक जगतका जुन नियम हुन्छन् त्यसलाई त अब स्वचालित म पनि त्यही मान्छु। विश्वले यो वैज्ञानिकले जे चाहिँ अहिलेसम्म पुष्टि गरेको छ, खास गरी बिग ब्याङ थ्योरीले र यता आएर क्वान्टम मेकानिक्स र रिलेटिभिटीका थ्योरीहरूले जुन भनेका छन्, म पनि त्यसमै विश्वास गर्छु। त्यसले गर्दा भौतिक जगतको नियम त त्यसभित्रै स्वचालित छ, त्यसैले त्यो चाहिँ जान्छ, विस्फोटन हुन्छ, विस्तारित हुन्छ, सङ्कुचन हुन्छ, फेरि शून्य अथवा चाहिँ एकत्व सिङ्गुल्यारिटीमा परिणत हुन्छ, फेरि चाहिँ त्यो विस्फोट हुन्छ, यो चक्र चलिरहेको छ भन्ने कुरा यो त प्राकृतिक सिद्ध कुरा हो। तर चाहिँ समाज विज्ञानको जहाँसम्म कुरा आउँछ, समाजशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, मनोशास्त्र जुन कुरा रहौँ त्यति बेला त मान्छेको चेतनाले नै असर गर्छ त्यहाँ त। होइन, समाजको जुन बनोट छ त्यसले चाहिँ समाज कसरी जाने भने फरक पर्छ, आर्थिक उपार्जनको तरिका के छ त्यसले फरक पार्छ, जुन राज्यमा हामी विभाजित भएका छौँ राज्य राज्यबिचको सम्बन्धले त्यहाँ फरक पारिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यी सबैले तपाईँले बराबर वेटेज चाहिँ दिनुभयो भने एकदम आदर्श हिसाबले त ठिकै जस्तो लाग्छ, तर व्यवहारिक जगतमा त्यसले चाहिँ काम चाहिँ गर्दैन। के अरे समाज जगतका, आर्थिक जगतका, राजनीतिक जगतका, मनोजगतका नियमहरू भनेको भौतिक प्रक्रियाले मात्रै होइन, अब्जेक्टिभ कन्डिसनले मात्रै होइन, सब्जेक्टिभ प्रयत्नले पनि, मान्छेको सचेत हस्तक्षेपले पनि त्यहाँनिर चाहिँ असर गरेका हुन्छ। त्यसैले तपाईँले चाहिँ एक ठाउँ दुई ठाउँमा भन्नु पनि भएको छ, मैले यहाँ नोट पनि गरेँ, यो चाहिँ अलि ठुलै चाहिँ तपाईँले बहस चाहिँ सिर्जना गर्छ जस्तो चाहिँ लाग्छ। तपाईँले 431 331 पेजमा के भन्नुहुन्छ भने ब्रह्माण्डीय गुणको विस्तारका क्रममा क्रमभङ्ग गर्दै अकारण राष्ट्र र राज्य जन्मन्छन्। राष्ट्र र राज्य पनि अकारण चाहिँ ब्रह्माण्डको निम्ति जन्मिने त होइन, भौतिक जगत त्यसरी जन्मिने हो। तर चाहिँ राष्ट्र र राज्य र समाज पनि त्यसरी अकारण जन्मिन्छ भने मान्छे भूमिका के रह्यो भन्ने यसले त मान्छे भूमिकाविहीन बन्छ र चाहिँ संसार त ठुलो अन्यलको खाँडोमा चाहिँ पर्छ। त्यसो भएको हुनाले त्यो चाहिँ अलि ठुलै तपाईँको त्रुटि भएको छ। तर सोही प्रक्रियाबाट संयुक्त त लोप हुन्छ भनेर चाहिँ पृथ्वी ब्रह्माण्ड सँगसँगै त अन्त्यमा ब्रह्माण्ड नै सङ्कुचित भएपछि त ब्ल्याक होलमा पसेपछि र सिङ्गुल्यारिटीमा पसेपछि त हामी सबै जाउँला, तर त्योभन्दा अगाडि त मान्छेको र समाजको बदल्ने प्रक्रिया र भौतिक जगतको बदल्ने प्रक्रियाका रूपहरू त फरक हुन्छन्। त्यसो भएको हुनाले राष्ट्र, राज्य र समाज पनि ब्रह्माण्डीय प्रक्रियाले चाहिँ जन्मेको भन्ने होइन, यो मान्छेको सचेतन ढङ्गले चाहिँ जन्म भएको हो र सचेतन ढङ्गले त्यसलाई बदल्न चाहिँ सकिन्छ। त्यसैले यसलाई तपाईँले अलिकति ध्यान दिनुहोला भन्ने मेरो चाहिँ आग्रह छ। र म अन्त्यमा मेरो चाहिँ टिप्पणी गरेर चाहिँ म के बिदा हुन चाहन्छु भने यसमा कहाँ त मिस कहाँ भयो त अब त्यसो भने तपाईँको यो प्रयत्नलाई म सम्मान गर्दै, अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ ए कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसकै साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो, अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइमा रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई जुन स्थापित गर्नुभएको छ त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पऱ्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिजमको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण छन्। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गरेर बदल्ने कुरो तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानुभयो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्नलाई केही मद्दत गर्दैन। जबकि समाजमा यत्रो प्रचुरताको बिचमा, विकासको बिचमा अब अहिले पनि करोडौँ मान्छे चाहिँ भोकभोकी बस्न बाध्य छन्, करोडौँ मान्छे चाहिँ सडकमा सुत्न बाध्य भइरहेछन्, होइन, करोडौँ मान्छे उपचार नपाइरहेको अवस्था छ। यस्तो बेलामा चाहिँ हामीले चाहिँ खालि कुरादेखि कुरा त बदल्ने कुरा नजोडिकन गऱ्यौँ भने ठिक दिशा चाहिँ त्यो विचार विज्ञानले लाँदैन। त्यस अर्थमा दुनियाँलाई बुझ्ने र बदल्ने कुरा सँगसँगै लानुपर्छ दार्शनिकले भन्ने कुराले एउटा ध्यान दिउँ। अर्को कुरा चाहिँ दर्शनले, भौतिक विज्ञानले सत्य खोज्ने, अन्वेषण गर्ने काम त गर्छ, गर्नु त पर्छ, तर त्यति मात्रै होइन। व्यवहारिक दर्शनले चाहिँ के हुन्छ, सत्य र न्यायलाई पनि जोडेर लानुपर्छ।
न्याय हो, प्रकृतिप्रति न्याय गर्नुपर्छ भन्ने जनरल न्याय त हो, तर मुख्य रूपमा त मान्छेमाथि जुन अन्याय छ, वर्ग जाति क्षेत्र लिङ्ग समुदाय बिचमा जुन खालको विभेद छ, उच्च निच छ, राष्ट्र राज्यको बिचमा पनि ठुलो राज्यले सानो राज्यले हेप्ने जुन प्रवृत्ति छ, अन्याय जुन भइरहेको छ, त्यसलाई पनि सच्याउने ढङ्गले दर्शनको व्याख्या गरिएन, जोडेर लगिएन भने फेरि त्यसले सत्यको मात्रै खोजी गरेर त एउटा देखिला अमूर्त सत्य त, तर मूर्त सत्य भनेको त सत्यको यो न्यायको स्थापना गर्ने क्रममा नै त्यो प्रयोग हुन्छ। त्यस अर्थमा सत्य सँगसँगै न्यायको प्रश्नलाई पनि हामीले अध्ययन गरेर लानुपर्छ भन्ने मेरो दोस्रो सुझाव। तेस्रो कुरा चाहिँ सापेक्ष सत्य खोज्ने हो। तपाईँ ठिकै भन्नु, सापेक्ष सत्य भनेको शून्य मात्रै हो, सिङ्गुलारिटी मात्रै हो, अन्त्य त त्यही हो। तर फेरि गतिशील समाजमा त फेरि चिज त निरपेक्षता होइन, सापेक्षमै हुन्छ होइन। निरपेक्ष सत्य त शून्य र अन्त्य नै हो, मृत्यु निरपेक्ष सत्य भयो। तर जीवन र जगतका चाहिँ जहाँ हामीले अभ्यास गर्छौँ त्यहाँ त हामी सबैलाई उत्तिकै अवसर प्राप्त भए हुँदैन, उत्तिकै हाम्रो क्षमता भए हुँदैन। त्यसैले त्यहाँको सत्य र न्यायका भन्ने कुराहरू चाहिँ ती चाहिँ सापेक्ष हुन्छन्। त्यसैले समयको सापेक्षता पनि हेर्नुपर्छ। उदाहरणको निम्ति चाहिँ हामी नेपालमा छौँ, अब युरोप र अमेरिका किन यो ले भूमिका बाँध्ने क्रममा हाम्रो साथीले चाहिँ भन्दै हुनुहुन्थ्यो, मान्छे किन भागा भाग गरेर चाहिँ अमेरिका गइरहेको छ? किनकि त्यो त यो पुँजीवादको जुन असमान विकासको नियम हुन्छ, उतापट्टि चाहिँ उत्पादकको त बढी छ, उति समय काम गरेको चाहिँ तपाईँले बढी उत्पादन हुन्छ, मेसिन लगायतको आधुनिक प्रविधिको प्रयोग गरेर त्यसले तपाईँको ज्याला पनि अलिक बढ्छ उसले। हो, पुँजीपतिले मुनाफाको निम्ति तपाईँले गरेको चाहिँ $100 मध्ये $80 त्यसले खाला, $20 तपाईँले देला, तर तपाईँले यहाँ त त्यहाँको $20 र यहाँको 20 रुपियाँ त त्यो 100 गुणा फरक पनि भयो। यहाँ पाउनु तपाईँले 20 रुपियाँ, त्यहाँ तपाईँले $20 पाउनु, त्यसले गर्दा मान्छे उता गइरहेछ भने यो पुँजीवादको असमान विकासले गर्दा र यो चाहिँ उत्पादकत्व र श्रमको चाहिँ ज्यालाकोमा जुन अन्तर आएको छ, त्यसले गर्दाखेरि त्यो चुम्बकले तानेर उता गए, एउटा चुम्बकले तान्यो उता, अर्को हाम्रो परम्परा कृषि प्रणाली भत्कियो, औद्योगिक प्रणाली चाहिँ हाम्रो विकास हुन सकेन, त्यसले गर्दाखेरि मान्छे पुस र पुल दुईवटा फ्याक्टरले गर्दा गइरहेछ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामी भर्खरै एउटा कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा प्रयोग भएको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रै सापेक्षतामा यहाँको चाहिँ दर्शनको समग्र पाटो त ठिक होला, तर चाहिँ त्यो दर्शन त फेरि राजनीतिक दर्शन, आर्थिक सामाजिक दर्शनमा समग्रमा चाहिँ जोडिन आइपुग्छ। त्यसैले चाहिँ हाम्रै सापेक्षतामा त्यसलाई चाहिँ परिभाषित गर्न चाहिँ ध्यान चाहिँ दिनुपर्छ, न त त्यसो गरिएन भने हामीले फेरि दुनियाँ बदल्न सक्दैनौँ भन्ने मेरो आग्रह। र अब अन्त्यमा चाहिँ अब अलि पटक पटक तपाईँले पूर्वीय दर्शनको कुरा गर्ने क्रममा चाहिँ यो बुद्ध पुरुषका वचनलाई नै सत्य मानेर त्यसलाई चाहिँ फलो गर्नुपर्छ भन्नु यो बडो खतरनाक लाग्छ मलाई। हेर्नु, अब कसैलाई यस्तो अथोरिटी सिर्जना गरियो भने जति बेला अथोरिटी नै थिएन, मान्छेले भगवान् सिर्जना गरिदिएर त्यहीँबाट चाहिँ उच्च निच र विभेद सुरु भयो। त्यसले एक ठाउँमा वैज्ञानिक पनि ठिक भनेका छन्, यो हरारीले पछिल्लो किताबमा भनेका छन्, मान्छेले अहिले मात्रै आएर चाहिँ यस्तो असमानता र गडबडी भयो बिग्रियो भन्छन्, होइन, त्यसले मात्रै त्यो जुन धर्म र ईश्वरको आविष्कार गर्यो त्यति बेलादेखि असमानता आयो भनेर हरारीले पनि पछिल्लो किताबमा लेखेका छन्। त्यसैले मैले के भन्नु खोजेको भने यो बुद्ध पुरुषको वचनलाई चाहिँ मान्नुपर्छ, तिनले नै सत्य चाहिँ आफैबाट अनुभूत गरेर जे बोल्छन् भन्ने जुन यो पूर्वीय यहाँको चाहिँ हाम्रो वैदिक परम्परा र यो उता यो चाहिँ ताओहरूको परम्परामा पनि जुन त्यो छ, त्यसले गर्दाखेरि यसले बडो खतरनाक दिशातिर लिएर जान्छ र त्यसले चाहिँ मान्छेको स्वत्व हराउने, मान्छेमाथि चाहिँ केही मान्छेले चाहिँ आधिपत्य जमाउने र कोही चाहिँ फेरि तिनलाई चाहिँ बिस्तारै चाहिँ राजा महाराजा हुँदै भगवान्सँग हुन पुग्ने र अरू जनता चाहिँ फेरि दासतिर हुन चाहिँ जान्छ। त्यसैले त्यो चाहिँ चिजलाई चाहिँ हामीले प्रश्रय चाहिँ दिन चाहिँ हुँदैन। म यति नै भनेर अनि यो बुद्ध पुरुष त हुन त महिला साथीहरू यहाँ हुनुहुन्छ, पुरुषको अर्थ प्रकृति र पुरुष भन्ने अर्थमा तपाईँले यता भन्नुभयो होला दार्शनिक हिसाबले, तर चाहिँ फेरि बोलीचालीमा त पुरुष र महिला भनेर जुन त्यो शासक र उत्पीडन गर्नेमा चाहिँ पुरुष जानिन्छ, त्यसो भए त्यसो भन्नुको त प्रबुद्ध मान्छे भने भइगयो। त्यसो भएको हुनाले मेरो चाहिँ अन्त्यमा तपाईँलाई सुझाव चाहिँ के हो भने हामीले हाम्रै सापेक्षतामा चाहिँ दर्शनलाई परिभाषित गऱ्यौँ र हामी वैकल्पिक राजनीति भनेर नयाँ शक्ति अभियान हुँदै हामी यहाँ आयौँ। हामी विभिन्न ठाउँमा छरिएका साथीहरू यहाँ देखिरहेको छु। त्यसमा हामीले भनेको कुरालाई सो नै भनेर म टुङ्गाउन के चाहन्छु भने त्यसैले हामीले जैविक दर्शनभन्दा ज्यादा अमूर्त भयो, त्यसको सट्टा मानव वैज्ञानिक मानववाद भनौँ न, किन प्राणीमध्येको मान्छे नि प्राणी हो, तर सबभन्दा सचेतन प्राणी मान्छे भएको हुनाले त्यसलाई नै अगुवा बनाएर प्रकृति सहितको चाहिँ नेतृत्व गर्ने ढङ्गले हाम्रो दर्शनलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गको चाहिँ मानवतावाद, त्यो एकदम आदर्शवादी काल्पनिक मानवतावाद होइन भन्दाखेरि चाहिँ दार्शनिक हिसाबले बढी सही होला। जैविक कुरा चाहिँ अलिक पछि केही सय हजार वर्षपछि आउला, अहिले भन्नु त छिटो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले मानवतावादी दर्शन, वैज्ञानिक मानवतावाद भन्नु उपयुक्त हुन्छ। आर्थिक दर्शनको हिसाबले भन्दा तपाईँले चाहिँ वैज्ञानिक र यो आधुनिक युगलाई नै पुरै नकार्नेतिर जान्छ, त्यसो नि गर्नु हुँदैन। किनकि न्युटनले भने जस्तै हामीले चाहिँ अगुवाहरूको कानमा टेकेर अगाडि जाने हो। किनभने आइन्स्टाइनहरू र चाहिँ प्लाङ्कहरू पनि आएका त अन्तत न्युटनहरूकै जगमा टेकेरै नै अगाडि गएको हो। त्यसैले हामीले पनि आर्थिक हिसाबले पनि त्यो चाहिँ आधुनिकतावादले जुन यो परिवर्तन ल्यायो, यो त हो त, यो त हाम्रो भन्नुहोस् त हामी संसारमा राम्रोसँग वितरण गर्ने हो भनेदेखि त हामी प्रत्येक मान्छेलाई जति उत्पादन छ त्यसले 2800 क्यालोरी प्रत्येक मान्छेले पुग्छ अरे, अहिले भएका 8 अर्ब मान्छेलाई। होइन हामीले त्यहाँ 1000 क्यालोरी खान पाइरहेको छैन, औषध 2800 क्यालोरी सबैले खान पाउँछ र भने यो त विकास भएकै हो नि। अनि हाम्रो चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ आयु चाहिँ 50 वर्ष पनि थिएन, अहिले चाहिँ 80 वर्ष विश्वको चाहिँ औसत भइसक्यो, नेपालीकै 72 वर्ष भइसक्यो। त्यस अर्थमा चाहिँ यो आधुनिकतावादी तरिकाले पनि हामीले यहाँ ल्याएकै हो। तर आधुनिकतावादले जुन असमानता ल्यायो, प्रकृतिको विनाश गर्यो, विनाशकारी हात हतियार जस्तो जुन सिर्जना गर्यो, त्यसलाई चाहिँ सच्याउनुको निम्ति हामीले आलोचनात्मक आधुनिकतावाद भन्न खोजेको। त्यो भनेको चाहिँ आर्थिक वृद्धि पनि हुनु पर्यो, सँगसँगै सामाजिक न्याय पनि हुनु पर्यो र प्रकृतिको संरक्षण र दिगो पनि हुनु पर्यो र चौथो कुरोको मान्छेमा खुसी पनि, आत्मिक खुसी पनि आउनु पर्यो। यो चार आयामसहितको विकास बाटो भयो भने त्यो सही हुन्छ भन्ने हामीले दोस्रो हाम्रो प्रस्ताव। तेस्रो चाहिँ अब प्रणालीलाई के भन्ने भनेर तपाईँले उदारवाद, समाजवाद, साम्यवाद र अलिकति हामीले विकसित हामीले परिमार्जित समाजवाद पनि ठिक छैन जुन तपाईँले भन्नुभएको छ। अनि के त त्यसो भने हामी त फेरि उही चाहिँ बुद्ध पुरुषको चाहिँ सेवा मात्रै लाग्यो भने त बर्बाद नै पर्छौँ। त्यसैले त्यसो भन्नु हुँदैन। लोकतन्त्र भनेको उन्नत हुँदै जाने प्रक्रिया नै हो। प्रारम्भिक खालको लोकतन्त्र, बिचको खालको लोकतन्त्र, अब उन्नत खालको लोकतन्त्र। त्यसैलाई हामीले चाहिँ अहिले चाहिँ समुन्नत समाजवाद आदि भन्नु खोजेको परिभाषा चाहिँ के हो भने त्यसलाई प्रोग्रेसिभ डेमोक्रेसी भने पनि हुन्छ, त्यसलाई समानतामूलक यो चाहिँ सहभागितामूलक पार्टिसिपेटरी सोसलिजम भने पनि हुन्छ, अथवा हामीले नै यो नयाँ शक्ति र अहिलेको अभियानमा हामीले भनेको चाहिँ समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद भन्ने शब्द हामीले प्रयोग गरे। यो शब्द जेसुकै हो, जे भए पनि लोकतन्त्रलाई अझै उन्नत बनाउने, लोकतन्त्र अझै सहभागितामूलक बनाउने, लोकतन्त्र अझै चाहिँ समावेशी बनाउने भन्ने नै हो। त्यसैले यो वैज्ञानिक मानवतावाद चाहिँ वैचारिक दर्शन, आलोचना आधुनिकतावादी आर्थिक दर्शन र समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद राजनीतिक दर्शन अथवा नीति कार्यक्रम, यसको समुचितमा जान सकियो भने सायद अहिलेको विषय उपयुक्त हुन्छ भन्ने लाग्छ। यिनै सुझावसहित तपाईँलाई फेरि पनि हार्दिक बधाई दिँदै तपाईँको जुन असाध्यै मेहनत गर्ने बानी छ त्यसबाट हामी सबैले सिकौँ र जुन यो खुराक सबै साथीहरूले चाहिँ पढ्नुहोला। यसले कमसेकम पनि रिफरेन्सको निम्ति के के पढ्नु पर्ने रहेछ भन्ने कुराको ज्ञान दिन्छ। यसको निम्ति सबैले आग्रह गर्दै तपाईँहरू सबैले धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
किताबको बारेमा एकदमै मेहनतका साथ एकदमै गहन तरिकाले टिप्पणीहरू आएको छ। मलाई सुझाव मेरो लागि यो अत्यन्तै अमूल्य छ। यो सुझावहरूलाई मैले ग्रहण गर्नेछु, यति भन्न चाहन्छु। र केही कुराहरू चाहिँ मैले आफ्नो तर्फबाट, लेखकको तर्फबाट के भन्न खोजिएको थियो, के बुझियो त भन्ने बारेमा चाहिँ मैले केही कुराहरू प्रश्न पार्नुपर्छ जस्तो लाग्छ। अब यहाँ खासमा के साँच्चै यो विज्ञानमाथिको इन्कारी पनि छ यो किताबमा भन्ने बारेमा अलिकति प्रश्न पार्नुपर्ने भयो। म धेरै लामो बोल्दिनँ। यो विज्ञानमा अहिले दुई धारा छ, एउटा शास्त्रीय विज्ञान भनिन्छ, अर्कोलाई आधुनिक विज्ञान भनिन्छ। यो शास्त्रीय विज्ञान भनेको के हो र आधुनिक विज्ञान भनेको के हो भन्ने कुराको भेद बुझिएको छैन भने कन्फ्युजन त हुन्छ, पाठकलाई कन्फ्युजन त हुन्छ र त्यो चाहिँ पढ्नै पर्छ। त्यसको लागि चाहिँ केलाई शास्त्रीय विज्ञान भनिन्छ, केलाई आधुनिक विज्ञान भनिन्छ, अब यहाँ त्यसको व्याख्या गर्न भ्याइँदैन। कुरा के चाहिँ हो भने शास्त्रीय विज्ञानमा भएका कुराहरू सबै गलत भए भन्ने होइन। जस्तो कि मानौ अहिले हामी जग्गा नाप्छौँ, जग्गा नाप्ने सिद्धान्तलाई हामीले हेर्दाखेरि त्यो जग्गा नाप्ने सिद्धान्त पृथ्वीलाई कस्तो आकार छ भन्ने आधारमा नापिएको त भन्दा पृथ्वीलाई तीन आयाममा हेरिएको छ, होइन? लम्बाइ, चौडाइ र उचाइ। त्यो आधारमा त्यो जग्गा नाप्ने चिजलाई विस्तार गर्दै गर्दै लाने हो भने सारा पृथ्वीको आयतन निकाल्न सक्छौँ हामी त्यो सिद्धान्तबाट? सक्दैनौँ नि। तर हाम्रो जीवन त चल्छ, जीविका त चल्छ। त्यही हो, शास्त्रीय विज्ञानले चाहिँ यथार्थको सतही कुराको व्याख्या गर्छ।
त्यो सतही कुरा हाम्रो जीवनको लागि लागू चाहिँ हुन्छ। सवाल के हो, हामी कुन तहको सवालको खोजी गरिरहेका छौँ, त्यो सवालको लागि त्यही खालको तहको नियम लागू हुन्छ। यदि जग्गा किन्नु छ भने तपाईँ पृथ्वी चेप्टो छ भन्ने सिद्धान्तकै आधारमा जग्गा नापेर जग्गा किन्नुहोस् हुन्छ। होइन, तपाईँ साँच्चै ब्रह्माण्डका ग्रह ताराहरूको गतिको अध्ययन गर्दै हुनुहुन्छ भने त्यो सिद्धान्तले काम लाग्दैन, त्यहाँ अर्को सिद्धान्त चाहिन्छ। त्यसैले सिद्धान्तको पनि एउटा निश्चित दायरा हुन्छ। मैले विज्ञानमाथिको इन्कारी होइन, शास्त्रीय विज्ञानले यो प्रकृति र जीवनको सूक्ष्म सवालमा जे निष्कर्ष दिएका थिए ती चाहिँ गलत थिए भनेको। न्युटनको तीनटा नियम अहिले पनि लागू हुन्छ नि। फुटबल खेल्नु पर्यो भने त न्युटनको नियम नै लागू हुन्छ नि। प्लेन चढ्नु पर्यो भने डोमेस्टिक प्लेनको लागि चाहिँ न्युटनको नियम लागू हुन्छ। अमेरिका जानुभयो भने त्यो पनि लागू हुँदैन, त्यहाँ जियोडेसिक हेरिन्छ, पृथ्वी गोलो छ भन्ने सिद्धान्तको आधारमा नापेर सिधा जाँदैन, बाङ्गोटिङ्गो जान्छ। किन बाङ्गोटिङ्गो गएको भन्ने हामीलाई थाहा हुँदैन, तर त्यहाँ चाहिँ पृथ्वीको गोलो भएको हुनाले त्यहाँ कसरी डिस्टेन्स मिलाएर छोटो दूरी बनाउने भनेर अर्को विधि लागू गरिएको हुन्छ। त्यसैले कुनै पनि सिद्धान्तको निश्चित सीमा हुन्छ, त्यो सीमाको आधारमा हामीले त्यसलाई बुझ्नुपर्छ। मैले कतिपय कुरामा शास्त्रीय विज्ञान गलत भनेर भन्नुको अर्थ चाहिँ के हो भने त्यसले सूक्ष्म विषयमा जे धारणा दिएको थियो त्यो चाहिँ गलत भनेको। व्यवहारिक सवालमा उसले भनेका कुराहरू हामीलाई अहिले पनि लागू भइराखेका छन्। जस्तो हामी न्युटनको नियमको आधारमा गति नापिराखेका छौँ, फुटबल खेलिराखेका छौँ, गुरुत्वाकर्षणको नियमको आधारमा हामी हिँडिराखेका छौँ। यो त व्यवहारिकमा त चलिराखेको छ, तर न्युटनको पालामा प्रकृति र जीवनको बारेमा जुन सूक्ष्म रहस्यको बारेमा जे निष्कर्ष दिएका थिए त्यो चाहिँ गलत थिए। जस्तो कि संसार सर्वकालिक हो, यो कुरा त गलत रहेछ, विज्ञानले भनिदियो संसार त अस्थायी रहेछ। आधारभूत इकाइ हुन्छ संसारको, परमाणु चाहिँ आधारभूत इकाइ हो, यो कुरा त गलत रहेछ, अहिले त विज्ञानले मान्दैन। कार्यकारण सम्बन्धको एनालाइसिसबाट, विश्लेषणबाट चाहिँ सारा रहस्य थाहा पाइन्छ, त्यो कुरा त गलत रहेछ। क्वान्टम साइन्समा जाने बित्तिकै कार्य र कारणको भेद समाप्त हुन्छ भन्छ अहिले आधुनिक विज्ञानले। यो मेरो भनाइ होइन, अथवा मैले किताबमा जे जे निष्कर्ष दिएका छन् ती मेरा भनाइ होइनन्, त्यो चाहिँ विज्ञानको कुरा हो। विज्ञानको कुरालाई मैले स्वाट्ट टिपेर ल्याएर राखिदिएको हो। त्यसैले मैले विज्ञानको विरोध गरेको होइन, तर केही कुराहरू छन्। पूर्व र पश्चिमको कुरा चाहिँ अघि सरले पनि भन्नुभयो, त्यो एउटा विचारको कुरा हो, भूगोलको कुरा पनि हो, तर एउटा विचारको कुरा पनि हो। पूर्व भन्ने बित्तिकै एउटा धाराको प्रतिनिधित्व गर्दछ, पश्चिमले अर्को धाराको प्रतिनिधित्व गर्दछ, त्यो अर्थमा भनेको हो। अब यो पश्चिमबाटै सुरु भएको हुनाले यो चाहिँ उनीहरूले चाहिँ हामीलाई पूर्व के आधारमा भने भन्ने प्रश्न उठेको छ, तर म यो शब्द भाषातिर नजाउँ भन्छु। बुझाइको लागि यो हाम्रो क्षेत्र हिमालय पर्वतीय सभ्यतामा एउटा खालको विज्ञान पैदा भयो भन्ने अर्थ बुझाउनको लागि अब केही न केही शब्द त प्रयोग गर्नै पर्यो। सजिलो चलन चल्तीको शब्द प्रयोग गर्दा पूर्व पश्चिम भनिएको छ। अब अर्को कुरा चाहिँ पछाडि फर्कन खोजेको हो कि यो जैविक दर्शनले भन्ने कुरा पनि आएको थियो अघि। पछाडि फर्कन खोजेको चाहिँ पक्कै होइन, यो चाहिँ अगाडि बढ्नै खोजेको हो। तर त्यहाँ बुझाइमा त्यही हो, अघि पनि मैले भने शास्त्रीय विज्ञान र आधुनिक विज्ञानको भेद बुझ्ने बित्तिकै त्यो मैले तपस्वी विज्ञान भनेर व्याख्या गरेका कुराहरूलाई पनि बुझिन्थ्यो। मैले तपस्वी विज्ञान भनेर जे जे कुरा तानेको छु त्यो पनि मेरो कुरा त होइन, अनि आधुनिक विज्ञान भनेर जे जे कुरा तानेको छु त्यो पनि मेरो कुरा होइन, त्यो त अलरेडी स्थापित कुरालाई मैले तानेको हो। अब त्यो तानेर मैले निष्कर्ष दिँदाखेरि पनि त्यो दुईटा चिजलाई टेकेर दिएको छु। र मुख्य कुरा के छ भने आधुनिक विज्ञानले प्रकृति, जीवन र समाजको विषयमा जे जे निष्कर्ष दियो त्यो कुरा नयाँ देखिएन। यति कुरा भन्न खोजेको। आधुनिक विज्ञानले प्रकृतिको बारेमा, जीवनको बारेमा र समाजको बारेमा जे जे निष्कर्ष दियो त्यो नयाँ देखिएन। जस्तो मानौँ, म उदाहरणको लागि भन्छु, आधुनिक विज्ञानले के भन्यो भने यो प्रकृतिलाई चाहे जीवनलाई होस् चाहे समाजलाई होस् यान्त्रिक बिम्बमा हेर्न नहुने रहेछ भन्यो। अब यान्त्रिक बिम्ब भने के हो भनेर प्रश्न उठ्न सक्छ, त्यसको लागि छुट्टै छलफल गर्नुपर्छ होइन। यान्त्रिक बिम्बमा हेर्नु हुँदैन, सञ्जाल बिम्बमा हेर्नुपर्छ भन्छ अहिले। त्यो सबै चिजलाई जिउँदो मान्नुपर्छ भनेको मैले भने होइन नि, त्यो त विज्ञानले भने हो होइन। सञ्जाल बिम्बमा हेर्नुपर्छ भन्छ। अब त्यही कुरा त पहिले ऋषिहरूले भन्थे, ब्राह्मणोस्य मुखमासित बाहु राजन्य भनेर मुखबाट ब्राह्मणहरू पैदा भए, पाखुराबाट क्षेत्रीयहरू पैदा भए, ढाडबाट वैश्यहरू पैदा भए र खुट्टाबाट चाहिँ शूद्रहरू पैदा भए भनेर श्लोकले भन्छ, भनेकै छ त्यो त। अब त्यसको शाब्दिक व्याख्या गर्ने हो भने त शूद्रलाई खुट्टाबाट पैदा भएको भनेर हेपियो भन्ने नै हो। तर समाजलाई पनि जिउँदो शरीरको बिम्बमा हेरियो भने र एउटा जिउँदो शरीरको लागि त खुट्टा र हात खुट्टा शरीर सबै त बराबर हो। त्यो वर्गलाई जग मानियो। जग मान्नु त इज्जत दिनु नै हो नि त, होइन? जग मान्नु त इज्जत दिनु हो। र मूल कुरा समाज पनि जिउँदो चिज हो भन्ने बुझ्नको लागि शरीर बिम्बमा हेरियो, जिउँदो चिजको बिम्बमा हेरियो। अनि तर पछि व्याख्या गर्दा चाहिँ त्यसलाई के गरियो त भन्दा त्यसलाई चाहिँ जातको आधारमा व्याख्या गलत व्याख्या भयो। तर त्यसको सिद्धान्तले चाहिँ के भन्यो भने समाजलाई टुक्रा गर्न मिल्दैन, समाज सबै परिपूरक तत्त्वहरू हुन्, परिपूरक तत्त्वले समाज बनेको छ र कुनै पनि वर्ग समूह, कुनै पनि समाजको समूह चाहिँ एकअर्काबाट भिन्न छैन, एउटा बेगर अर्को हुँदैन, अन्तर्निर्भर छ समाज भन्ने चिजको नियम बुझाउनको लागि त्यो बिम्ब बनाइएको थियो र पछि त्यो भ्रष्ट भएको कुरा त हामी सबैलाई थाहा छैन। त्यसैले त्यो वर्ण व्यवस्थाको वकालत गर्दाखेरि पनि विज्ञानभन्दा पर गएको होइन। अहिलेको आधुनिक समाजशास्त्रले पनि समाजलाई सञ्जाल बिम्बमा हेर्नुपर्छ, समाज पनि जिउँदो चिज हो भन्छ। यो मेरो कुरा होइन, विज्ञानकै कुरा होइन। त्यसपछि यो स्थूल सूक्ष्म र शून्यको कुरा चाहिँ यो पेसुडो साइन्स अथवा छद्म विज्ञान हो। यो योगीहरूले भन्ने कुरा चाहिँ छद्म विज्ञान हो भन्ने कुराहरू पनि आएको थियो। अब सबभन्दा पहिलो कुरो आधुनिक विज्ञानलाई छद्म विज्ञान भनिन्छ भने त त्यो बेग्लै धारा भयो, होइन भने आधुनिक विज्ञानमा पनि केही यस्ता कुराहरू आएका छन् जो ऊर्जा लेभलमा जाँदाखेरि हाम्रो बुद्धिको ठिक उल्टा नियमहरू प्रकट हुन्छन्। स्थूल लेभलका नियमहरू हाम्रो बुद्धिलाई जच्ने खालका हुन्छन्, सूक्ष्म तहका नियम चाहिँ हाम्रो बुद्धिको ठिक उल्टा हुन्छन् भन्ने कुरा चाहिँ विज्ञानले भन्छ। त्यसैले हाम्रो बुद्धिलाई ठिक उल्टा लाग्नु स्वाभाविक हो, तर त्यो किन भनियो भनेर त्यसको एनालाइसिस अलि डिपमा गयो भने त्यो पनि कुरा बुझिन्छ। एउटा चाहिँ प्रचलित भनाइ छ, दर्शन चाहिँ व्याख्या मात्रै होइन बदल्नुपर्छ भन्ने एकदम प्रचलित भनाइ, मार्क्सवादीहरूमा त अझ बेसी प्रचलित छ। एकपल्ट सोचिहेरौँ त के साँच्चै दर्शन बदल्ने हो कि व्याख्या गर्ने चिज हो? मेरो विचारमा दर्शन व्याख्या गर्ने नै चिज हो। दर्शनले what is, के हो भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। जब के हो भन्ने कुरा सुनिश्चित हुन्छ त्यसपछि कसरी भन्ने प्रश्न त्यसपछि आउँछ, कस्तो हुनुपर्छ र कसरी भन्ने कुरा चाहिँ त्यसपछि आउँछ। के हो भन्ने कुरामा त्रुटि गरियो भने कस्तो हुनुपर्छ भन्ने कुरा पनि त्रुटि हुन्छ र कसरी भन्ने कुरा पनि त्रुटि हुन्छ। दर्शनको विषय चाहिँ के हो भन्ने विषय हो, कस्तो हुनुपर्छ र कसरी भन्ने विषय चाहिँ नीतिशास्त्रको विषय हो, दर्शनको होइन, राजनीतिको विषय हो। त्यसैले सबभन्दा पहिले दर्शन के हो भन्ने कुरा बुझ्नु। मार्क्सले चाहिँ के भनिदिए भने मुख्य कुरा बदल्नु हो भनेर बदल्ने कुरालाई पनि दर्शनसँग ल्याएर जोडिदिए। बदल्ने कुरा नीतिशास्त्रको राजनीतिको कुरा हो, व्याख्या गर्ने कुरा चाहिँ दर्शनको कुरा हो। के हो भन्ने कुरा अथवा व्याख्या ठिक भयो भने बदल्ने कुरा पनि ठिक हुन्छ, व्याख्या ठिक भएन भने बदल्ने कुरा पनि ठिक हुँदैन। त्यसैले व्याख्यालाई र बदल्ने कुरालाई अन्तर्सम्बन्धित त मानिन्छ, तर व्याख्याको कुरा चाहिँ मुख्य कुरा, दर्शन ठिक भएन भने बदल्ने कुरालाई चाहिँ फेरि गल्ती दिशातिर जान्छ। त्यसैले दर्शन र नीतिशास्त्रमा अलिकति भेद छ, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। नीतिशास्त्रले दर्शन को काम गर्न सक्दैन र दर्शनले चाहिँ फेरि नीतिशास्त्रलाई गाइड चाहिँ गर्छ। यति कुरा चाहिँ मैले भने यो विषयमा। अब बुद्ध पुरुष किन सकौँ है, मैले सकेँ अब 5 मिनट। बुद्ध पुरुष किन भनियो? त्यो बुद्ध, त्यो प्राचीन भाषामा पुरुष भनेको व्यक्ति भन्ने थियो, त्यसकारण त्यहाँ जे प्राचीन शब्द थियो त्यसलाई मैले त्यही प्रयोग गरेको। तर ठाउँ ठाउँमा पुस्तकमा पुरुष लेखेको ठाउँमा ब्राकेटमा व्यक्ति पनि प्रयोग भएको छ, कतिपय ठाउँमा छुटेको छ। त्यसैले बुद्ध पुरुष भनेको बुद्ध व्यक्ति नै भनेको हो। र अरू कुरा चाहिँ समुदायको भूमिकाको बारेमा कुरा गर्नुभएको थियो भोगिराजीले। चिन्डो र कुबिन्डोको कुरा पनि गर्नुभएको थियो। अघि सायद विद्यानाथ सरले भनिसक्नुभयो चिन्डो र कुबिन्डो परिपूरक नै मान्नुपर्छ, किनकि त्यसलाई एउटा लहरामा देखाइयो। फरक फरक लहरामा देखाइएको थियो भने चाहिँ विपरीत तत्त्व भनिन्थ्यो होला। पुर्खाहरूले त्यसलाई एउटै लहराबाट दुईवटा चिज पैदा हुन्छ भन्ने देखाउनकै लागि, परिपूरकै देखाउनको लागि भनेको हो। एउटा स्थानीय परिघटना, सामाजिक परिघटनालाई पनि ब्रह्माण्डीय परिघटना भनिदिनु भयो उहाँले, यसले त कहाँ पुगिन्छ भन्ने प्रश्न पनि उठेको थियो।
सबभन्दा पहिले यो स्थानीय परिघटना भन्ने अवधारणा चाहिँ फिजिक्सबाटै आएको हो, आधुनिक विज्ञानबाटै आएको हो, मोडर्न फिजिक्सबाट। अनि यसको भनाइको अर्थ चाहिँ के हो भने अहिलेसम्म चाहिँ हाम्रो व्याख्या प्रणाली कस्तो थियो भने हरेक कुरा खोज्दाखेरि सम्बन्धित ठाउँमै खोज, कुनै पनि परिवर्तनको नियम कहाँ खोज्नुपर्छ सम्बन्धित ठाउँमा। जस्तो मानौ कुनै पनि मानौ त्यो बोतल कुनै दिन पुरानो हुन्छ, किन पुरानो भयो भन्यो भने त्यहीँभित्र त्यो कुहिने चिज छ, बाहिर केही मतलब छैन, त्यहीँभित्र पुरानो कुहिने चिज छ, त्यसकारण त्यो पुरानो भएको हो। यो हो नि त अहिलेको हाम्रो व्याख्या प्रणाली। मार्क्सवादले पनि त्यसै भन्छ। अहिले चाहिँ के भन्छन् भने त्यो एउटा सतही यथार्थ हो। अब अझै सूक्ष्म यथार्थमा गयो भने चाहिँ के हुन्छ भने मानौ कुनै फुल फुल्यो, फुल फुल्नु पनि ब्रह्माण्डीय परिघटना हो अरे। किन? त्यो फुल त सूर्यको किरण बेगर त त्यो फुल त फुल्दैन। त्यो फुल्नुमा त्यो भित्रको केमिकलले मात्रै भूमिका खेल्ने भए त त्यो स्थानीय परिघटना हुन्थ्यो। त्यो केमिकलको साथमा सूर्यको किरण पनि जोडिएपछि बल्ल त्यो फुल फुल्छ। यो बोतल कुहिने प्रक्रिया पनि त्यही हो, हैन? अनि त्यसैले त्यो फुलको फुलाइसँग त सूर्य पनि जोडिएको रहेछ। अब सूर्य महासूर्यसँग जोडिएको छ, महासूर्य अरू सारा ब्रह्माण्डसँग जोडिएको छ। भनेपछि एउटा फुल फुलेको घटना ब्रह्माण्डीय घटना भयो कि भएन? अनि जनआन्दोलन चाहिँ ब्रह्माण्डीय घटना हो कि होइन? त्यहाँ किताबमा एउटा प्रसङ्ग छ अलेक्जेन्डर चिजोभस्कीको। उनले चाहिँ हरेक 12 वर्षमा सौर्य आँधी चल्छ र त्यो सौर्य आँधीको कारणले पृथ्वीमा विभिन्न खालका विप्लवहरू हुन्छन्, प्लेन दुर्घटनादेखि लिएर विभिन्न हुन्छन् भन्ने प्रसङ्ग पनि छ। एउटा सूक्ष्म अर्थमा बुझ्दा त्यताबाट पनि हेर्न सकिन्छ। तर त्यो जनआन्दोलन अथवा सामाजिक घटनाहरू ब्रह्माण्डीय परिघटना हुन् भन्नुको अर्थ चाहिँ के हो भने कुनै पनि घटनामा त्यो स्थानीय, अघि भने जस्तै त्यो स्थानीय प्रभाव मात्रै हुँदैन, त्यहाँभित्र चाहिँ आर्थिक, सामाजिक, मनोवैज्ञानिक, राजनीतिकदेखि लिएर पर्यावरणीय र ब्रह्माण्डीय प्रभावहरू एक आपसमा सञ्जाल भएर बसेका हुन्छन्। एनालाइसिस त्यो लेभलमा पनि जानुपर्छ भन्न खोजेको हो। अब सवाल के हो, साधारण मानव यसपालि कुन पार्टीले जित्छ भन्ने सवाल हो भने त त्यत्रो गहिराइमा जान परेन। तर तपाईँको सवाल अबको 50 वर्ष पछाडि यो समाज कस्तो हुन्छ भन्ने सवाल हो भने चाहिँ तपाईँले सामाजिक परिघटनालाई ब्रह्माण्डीय परिघटना नै मान्नुपर्छ। यति कुरा भन्न खोजेको। अब द्वन्द्व र सहकार्य के हो? अब सम्झौता र सङ्घर्ष चाहिँ सापेक्ष हुन्छ, सहकार्य निरपेक्ष हुन्छ। भनेको अर्थ के हो भने सङ्घर्ष भनेको शत्रुवत सहकार्य हो, सम्झौता भनेको मित्रवत सहकार्य हो। सहकार्य त दुवै ठाउँमा आयो, त्यसैले सहकार्य चाहिँ निरपेक्ष हुन्छ, सम्झौता र सङ्घर्ष चाहिँ सापेक्ष हुन्छ। त्यो भन्न खोजेको हो। त्यहाँ सहकार्य भन्ने शब्द प्रयोग भएको छ। द्वन्द्व किन, मार्क्सले द्वन्द्व किन प्रयोग गर्नु? द्वन्द्व मात्रै छ र यो समाजमा, सहकार्य चाहिँ छैन र? हामी प्लेन चढ्छौँ, पाइलटलाई विश्वास गरेरै चढ्छौँ नि, विश्वास चाहिँ छैन र? हामी सडकमा गाडी चढ्छौँ, बाटोमा अरू मान्छेले गाडी कुदाइछन्, हामी छेउबाट एकदम हिँड्छौँ, त्यो मान्छेले मलाई ठोक्काउँदैन भन्ने विश्वास गरेरै हिँड्छौँ नि, सहकार्य चाहिँ छैन र? छ नि। त्यसैले एकाङ्गी शब्द प्रयोग गर्न भन्दा बरु सर्वाङ्गीण शब्द प्रयोग गर्ने प्रयास हो त्यो चाहिँ। अब त्यसपछि हाम्रो समाज तपस्वीहरूको हो, यो ओशोको बेसी उद्धरण किन प्रयोग गरियो, सद्गुरुलाई किन ल्याइयो, अनि हामी तपस्वीहरूको पारामा हिँड्ने हो र भन्ने कुरा पनि आएको थियो होइन। यो चाहिँ के हो, मेरो धारणा चाहिँ के हो भने ओशो सद्गुरुहरू भनेको चाहिँ व्यक्ति होइन, उनीहरू चाहिँ एउटा धाराको व्याख्याता हो। म त तपस्वी होइन, म त सांसारिक मान्छे हो, मलाई त तपस्वी ज्ञानबारे त थाहा छैन, मैले त अरू कसैको लिने हो। र आजको समाजमा आजको उपलब्ध साहित्यमा कसले चाहिँ त्यो धाराको राम्रो व्याख्या गरेको छ त्यो त खोज्नु पर्यो। युनिभर्सिटीको प्राध्यापकले त तपस्वी धाराको व्याख्या गर्दैन र युनिभर्सिटीको किताबमा त त्यसको आधिकारिक व्याख्या त पाइँदैन। तपस्वी धाराको व्याख्या खोज्ने हो भने अहिलेको राम्रो सन्दर्भ स्रोत चाहिँ यो दुईजना पात्र चाहिँ मैले मानेको हो त्यो धाराको व्याख्याको लागि। त्यो धाराको आधिकारिक मान्छे म पनि होइन र समाजमा मान्छेहरू छैनन्, त्यो धाराको अथेन्टिक मान्नुपर्ने मान्छेहरू छैनन्। त्यसैले त्यो धारालाई व्याख्या गर्नको लागि चाहिँ ती दुई व्यक्तिहरूलाई लिएको हो।
त्यस्तोमा अरू पनि हुन सक्छन्, मलाई थाहा नभएको, तर मैले थाहा पाएको चाहिँ त्यो दुईटालाई चाहिँ मैले त्यो धाराको व्याख्याताको रूपमा लिएको हो। र उनीहरूले व्याख्या गरे भन्दैमा तपस्वी, मैले त्यहाँ किताबमा पनि उल्लेख गरेको छु, तपस्वीहरू स्वयं राजनीतिकर्मी होइनन्, नीतिशास्त्री होइनन्, उनीहरूले त विज्ञान बोल्ने हुन्। त्यो विज्ञानलाई सदुपयोग गर्ने काम चाहिँ राजनीतिकर्मीको हो, नीतिशास्त्रीको हो। त्यो चाहिँ हामी यदि राजनीति गर्छौँ भने हाम्रो उनीहरूको कुरालाई बुझेर सदुपयोग गर्ने काम चाहिँ राजनीतिकर्मीहरूको हो। अब दर्शन जीविकोपार्जनको साधन बन्नु पर्यो, दर्शन स्वयं जीविकोपार्जनको साधन बन्दैन, त्यो चेतनालाई उपयोग गरेर हामीले टेक्नोलोजीमा काम गर्नुपर्छ। अब भाजपा र उद्विकासको सिद्धान्तको कुरा आएको थियो, यो बारेमा त मैले प्रश्न पार्नै पर्छ। सबभन्दा पहिलो कुरो डार्विनको उद्विकासको सिद्धान्त के कति कुरा सान्दर्भिक छ, कति कुरा खण्डित भयो, यो कुरा थाहा पाउनुपर्छ। सबभन्दा पहिले डार्विनको उद्विकास सिद्धान्तमा एउटा कुरा अहिले पनि सान्दर्भिक छ, त्यो भनेको हामी सबै मान्छे आदिम एउटै बिन्दुबाट विकास भएर आएको, चाहे जनावर होस्, चाहे वनस्पति होस्, चाहे प्राणी होस्, चाहे मान्छे होस्, एउटै बिन्दुबाट एउटै बीजबाट विकास भएर आएको हो भन्ने डार्विनको निष्कर्ष अहिले पनि सान्दर्भिक छ, अहिले पनि सही छ। तर डार्विनको कुन चाहिँ कुरा गलत रहेछ त्यो मैले भने होइन है, फेरि अहिलेको आधुनिक विज्ञान सिम्बायोसिस थ्योरी भन्ने आएको छ अहिले। त्यसले के भन्यो भने डार्विनले चाहिँ के भन्थे भने क्रमिक विकासबाट यो यहाँ आएको हो र क्रमिक रूपमा यो विकास भइरहन्छ र यो चाहिँ सङ्घर्षको माध्यमबाट आएको हो, सर्भाइभल अफ the fittest होइन, यो कुरा गर्थे। तर अहिलेकोले के भन्छ भने सङ्घर्ष होइन सहजीवन, निरन्तर विकास होइन छलाङ, लिप, यो दुईटा सिद्धान्त आएको छ। त्यसलाई सिम्बायोसिस थ्योरी भनेको छ, सिम्बायोसिस सहजीवन भनेको छ। र यो सिद्धान्तको मैले व्याख्या गरेको हो। अहिले के छ भने पश्चिममा एउटा केही यो धार्मिक धारा छ जसले डार्विनको विरोध पनि गरिराखेको छ, युनिभर्सिटीहरूमा मुद्दा चल्ने यो पनि भएको छ। तर डार्विनको विरोध गर्न जरुरी छैन, म डार्विन विरोधी होइन र उद्विकासको रूढिवादी सिद्धान्तको पक्षधर पनि होइन। मात्रै उद्विकासको सिद्धान्तमा के कुरा सही देखियो, के कुरा गलत देखियो, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ भन्ने कुरा हो। र यो भाजपाको राजनीतिलाई सपोर्ट गर्दैन यो जैविक दर्शनले। भाजपाको राजनीति साम्प्रदायिक राजनीति हो र जैविक दर्शनले के घोषणा गर्छ भने विश्वमा वैचारिक विभाजनको औचित्य नै समाप्त भयो, साम्प्रदायिक विभाजनको औचित्य पनि समाप्त भयो, सामूहिक हित सहकार्यको लागि वैचारिक आधार तयार भयो भन्ने कुराको घोषणा गर्छ। मैले त्यसलाई हाइलाइट गरेर पुस्तकको पछाडिपट्टिको भागमा पनि राखेको छु। के आधारमा भन्दा त्यसको सारा व्याख्या प्रणाली किताबमा मैले दिएको छु। त्यसैले यो भाजपाको राजनीतिको सपोर्ट होइन र यो पछाडि फर्किने कुरा पनि होइन। वेदको नाममा कम्प्युटर त्यत्रो जान्ने मान्छेले किन कम्प्युटर बनाएन भन्ने क्वेसन एकदम सान्दर्भिक क्वेसन छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने आज जुन विज्ञान थियो त्यो हिजो थिएन, प्रष्ट कुरा हो। आज जुन विज्ञान थियो त्यो हिजो थिएन, तर हिजो जुन विज्ञान थियो त्यो आज छैन। यति कुरा चाहिँ किन आजको विज्ञान भनेको टेक्नोलोजी, भौतिक प्रविधि आजको विज्ञानको विशेषता हो, यो आजको सभ्यताको विशेषता हो। भौतिक प्रविधि आज छ, यस्तै भौतिक प्रविधि हिजो थिएन। त्यो पुष्पक विमान हावादारी कुरा हो, त्यो त बिम्ब प्रतीक हो। तर कस्तो विज्ञान चाहिँ थियो त हिजो भन्दा आजको विज्ञानले जे जे निष्कर्ष निकालेको छ, जे जे जानेको छ त्यो नयाँ चाहिँ होइन, त्यो हिजो पनि जानिएको थियो, त्यो हिजो जानिएको थियो। त्यो चाहिँ कुन माध्यमद्वारा जानिएको थियो त भन्दा आत्मिक विज्ञानद्वारा। एउटा वस्तुगत विज्ञान, अर्को आत्मगत विज्ञान, दुईटा हुँदो रहेछ। किन हुँदो रहेछ भने हिजो आत्मगत विज्ञानको तहमा जे निष्कर्ष निकालेको थियो त्यसको विपरीत आजको विज्ञानले निकालेको थियो भने चाहिँ हुँदो रहेनछ भन्नु पर्थ्यो, तर एउटै निष्कर्ष निस्किँदो रहेछ। आजको आधुनिक प्रविधिद्वारा खोजी गर्दाखेरि र हिजोको ऋषिमुनिले आँखा बन्द गरेर खोजी गरेको कुरा मिल्छ भने त्यो पनि विज्ञान रहेछ भनेर त मान्नु पर्यो। तर सबलता र दुर्बलता त छन्। भौतिक विज्ञानको सबलता के हो भने यो तर्क, गणित सार्वजनिकीकरण गर्न सम्भव छ। आत्मिक विज्ञानमा त्यो सम्भव छैन, त्यो आत्मिक विज्ञानको कमजोरी अथवा त्यसको आफ्नो सीमा हो। तर विज्ञान चाहिँ आज मात्रै छ, आजको जस्तो बुझाइ, आजको जस्तो चेतना हिजो थिएन भन्ने होइन। किनकि औपनिवेशिक भाष्यले के भनिदियो भने सेभेजरी, बर्बरिजम, सिभिलाइजेसन होइन, यो एकल रेखामा इतिहासलाई हेरियो, मतलब असभ्यता, अर्धसभ्यता र सभ्यता यसरी आएको छ समाज भन्यो, त्यस्तो होइन। आजभन्दा अगाडि पनि मानव जातिको चेतना योभन्दा माथिल्लो स्तरमा पनि थियो, तर त्यो भौतिक प्रविधिको माध्यमबाट नहुन सक्छ।
आत्मिक विज्ञानको माध्यमद्वारा हुनसक्छ। इतिहास हामीलाई विश्वविद्यालयमा पढाए जस्तो थिएन। अहिले त पुरातात्विक उत्खननहरू छन्। पुरातात्विक उत्खननमा दुईटा कुरा, एउटा यो कार्बन डेटिङ प्रविधि र अर्को चाहिँ डिएनए प्रविधि। यो कारणले गर्दा इतिहासको खोजी गर्न सजिलो भएको छ र इतिहास सम्बन्धी फरक फरक तथ्यहरू आएका छन्। आजभन्दा 15,000 वर्ष अगाडि जतिखेर हाम्रो समाज हन्टर ग्यादर सोसाइटी अर्थात् त्यो सिकारी घुमन्ते युगमा थियो भनेर आज हामीलाई समाजशास्त्रमा पढाइराखिएको छ नि, त्यो ठाउँमा त्यो बेलामा 40,000 भन्दा बेसी जनसङ्ख्या भएको नगर सभ्यता फेला परेको छ। र त्यहाँ के भन्छन् भने चक्कावाला यन्त्र पनि छैन, धातु कर्म पनि छैन, तर गोत्र परम्पराको आधारमा होइन, नागरिकको स्तरमा मान्छेहरू सङ्गठित भएका छन् र त्यो चाहिँ 40,000 भन्दा बेसी जनसङ्ख्या भएको नगर सभ्यताहरू थिए भनेर फोटो उत्खनन गरेर सी आकारको स्टुडियम जस्तो बनाएको, यस्तो स्टेप बाई स्टेप ठुलो सभा गर्ने त्यस्ता खालका संरचनाहरू पनि फेला परेका रहेछन्। उत्तर अमेरिकामा, जापानदेखि उत्तर अमेरिकासम्मका उत्खननहरूमा आजभन्दा 15,000, 12,000, 15,000 वर्ष अगाडि नगर सभ्यताहरू भएको फेला परेको छ। जबकि हाम्रो समाजशास्त्रमा हामी के भन्छौँ भने 15,000 वर्ष अगाडि मान्छे हन्टर ग्यादर सोसाइटीमा थियो भनेर हाम्रो विश्वविद्यालयमा पढाइराखिएको छ। यो त मेरो कुरा होइन, यो त पुरातात्विक उत्खननको कुरा हो। त्यसैले यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो इतिहास सम्बन्धी बुझाइ बदल्नुपर्छ, विज्ञान के हो भन्ने कुरा पनि बदल्नुपर्छ, अहिलेको आधुनिक तथ्यहरूमा आधारित हुनुपर्छ। अन्तिममा अब हाम्रो विद्यानाथ सरले ईश्वरको बारेमा मैले राखेको कुराहरूलाई मैले आफ्नो कुरा स्पष्ट पार्न चाहन्छु। ईश्वर सम्बन्धी बुझाइ दुईटा रहेछ। एउटा चाहिँ माथि आकाशमा एउटा छुट्टै चिज बसेको छ, त्यसले हामीलाई बुद्धिपरक अनुगमन गर्छ भन्ने आधारमा आजका पण्डा पुरोहितहरूको अथवा क्रिस्चियनिटीहरूको ईश्वर सम्बन्धी धारणा त्यो हो। ईश्वरवादीहरूको अथवा जो रूढिवादी अथवा अन्धविश्वासी भन्छौँ हामी, उनीहरूको ईश्वर सम्बन्धी धारणा चाहिँ आफूभन्दा फरक, संसारभन्दा फरक कुनै चिज, कुनै बुद्धिपरक शक्ति छ, त्यसले नियमन गर्छ भन्ने आधारमा एउटा ईश्वर मान्नेहरू छन्। तर हाम्रो ऋषिहरूले ईश्वर भनेका छन् भने चाहिँ उनीहरूले यो शरीरभन्दा अलग पनि होइन, ब्रह्माण्डभन्दा अलग पनि होइन, यो सँगै मिसिएको, त्यसलाई व्यक्त गर्नलाई त्यो नटराज बिम्ब उल्लेख गरेका छन्, जहाँ शिव भन्ने नर्तक र संसार चाहिँ उनको नृत्य, र संसारमा एउटै बिम्ब चाहिँ रहेछ जसलाई द्वैतमा बदल्न सकिँदैन। जस्तो कविता लेख्यो भने कविता अलग, कवि अलग होइन, मूर्ति बनायो भने मूर्तिकार अलग, मूर्ति अलग हुन्छ भने नृत्य बिम्ब चाहिँ यस्तो बिम्ब रहेछ जहाँ नृत्य र नृत्यकार संयुक्त छन्। हाम्रो ईश्वरको धारणा चाहिँ त्यो हो, ईश्वर नृत्यकार हो र संसार चाहिँ उसको नृत्य हो, अर्थात् संसार प्रोसेस हो र अभौतिकता, त्यो शून्य भनेको त अभौतिकता। हामीले त्यहाँ भन्न खोजेको के हो भने यथार्थ चाहिँ भौतिक मात्रै हुँदैन, अभौतिक पनि यथार्थ हुन्छ भन्ने कुरा चाहिँ त्यो पहिले ऋषिहरूले भनेका थिए, अहिले विज्ञानले पनि अभौतिक पनि यथार्थ हुन्छ भन्ने कुरा चाहिँ अहिलेको मोडर्न फिजिक्सले पनि भन्यो। र मैले ईश्वरको कुरा गर्दाखेरि चाहिँ त्यस्तो खालको त्यो द्वैतमा विभाजित गर्ने ईश्वर चाहिँ छैन है, त्यसलाई चाहिँ परिकल्पना भनेको हो।